नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ 16 गते आइतबार। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। रास्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सदैव विकासमा छुटेको कर्णालीलाई अब आफ्नो पार्टीले जोड्ने बताएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा वीरेन्द्रनगरमा शनिबार आयोजित कर्णाली विशेष अभियानको प्रदेश भेलामा सभापति लामिछानेले कर्णालीले पटक पटक नेताहरूलाई जिताएर सिंहदरबार पठाए पनि ती जनप्रतिनिधिहरूले आफू र आफ्नालाई बनाउन बाहेक अरू केही नगरेको टिप्पणी गरेका छन्। उनले भने, कर्णालीले जितेन, सधैँ हार्यो। अब विकासमा जोड्नका लागि आगामी चुनावमा यसले रास्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा बढी मत दिएर जिताउँछ भन्ने अपेक्षा गरेको छु। राजनीतिमा आँट, तागत र ढङ्ग हुन आवश्यक रहेको बताउँदै सभापति लामिछानेले आगामी निर्वाचनमा पुराना नेताहरूलाई ससम्मानका साथ विदा गर्ने जिकिर गरेका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका उनले भने, विकासमा कर्णाली छुट्यो, तर यसले चुनेर पठाएका एक एकका परिवार, गोरु बेचेको साइनो परेको मान्छे सबलाई पुगेको छ, केही छुटेको छैन। घन्टीसँगै जिम्मेवारी जनताको एजेन्डा बोकेर अगाडि बढेको रास्ट्रिय स्वतन्त्र पार्टीलाई 2084 को चुनावमा कर्णालीले सबैभन्दा बढी मत दिने उनले दाबी समेत गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य घट्यो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। शनिबार मध्यरातबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र मट्टीतेल र डिजेलमा प्रति लिटर 1 रुपैयाँ घटाइएको निगमले जनाएको छ। आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 रुपैयाँ तथा हवाई इन्धनतर्फ प्रति किलोमिटर $37 मूल्य घटाइएको छ। दाहाललाई प्रधानमन्त्री के.पि ओलीको जवाफ, बङ्गलादेशबाट मैले होइन तपाईले नै सिक्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेश र श्रीलङ्काबाट आफूले नभई माओवादी केन्द्रका अध्यक्ष पुस्पकमल दाहालले नै सिक्नुपर्ने बताएका छन्। शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित इन्टु the fire नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। हिजोतिर हो क्यार प्रचण्डजीले बङ्गलादेश र श्रीलङ्काबाट सिक भनेर अर्ती दिनुभएछ। प्रधानमन्त्री ओलीले भने, मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउन मैले त डराउनु पर्ने केही छैन। त्यसपछि अगाडि उनले बङ्गलादेश र श्रीलङ्काबाट आफै सिक्न दाहाललाई सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार केन्द्रीय समितिबाट पास हुने गरी दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आफूले उक्त नीति प्रस्ताव गरेको बताएका हुन्। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने बताएका छन्। अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट सहमतिले पास गरेर जाने उनको भनाइरहेको छ। र तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी छन्। पेरिस ओलम्पिक 2024 अन्तर्गत शुक्रबार राति सम्पन्न के44 अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिलेभलाई 15-8ले पराजित गर्दै काँस्य पदक जितेकी हुन्। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर ताजा गतिविधि तथा न्युज अपडेटहरू गरिरहनेछौँ। ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।